So hello and everyone, welcome to another vlog of Aarush SG Unscripted. आज म जाँदैछु मेरो बाइकको टायर चेन्ज गर्न। अब कहाँबाट चेन्ज गर्छु, कति रुपियाँमा चेन्ज गर्छु, कुन टायर चेन्ज गर्छु र कहाँ लगेर फिट गर्छु, सबै डिटेल्स म यो भिडियोमा भन्ने छु। So let's go guys. अनि मेरो बाइक अलरेडी 16,843 किलोमिटर चलिसकेको छ। इभन त मेरो टायर अझै पनि 1500 2000 किलोमिटर जति चल्छ पछाडिको, अगाडिको त अझै 10,000 15,000 किलोमिटर चल्छ चलायो भने, होइन। अगाडिको त नयाँ जस्तै छ, अब पछाडिको हो क्या छिटो जाने। एज मैले तपाईँलाई एक्सप्लेनेसन भिडियो पनि बनाइदिइसकेको छु कि अगाडिको टायरको लाइफ पछाडिको लाइफभन्दा अलमोस्ट लाइक 2 गुणा बढी हुन्छ। पछाडि 10,000 चल्छ भने अगाडिको टायर यो 17देखि 20,000सम्म चल्छ क्या, त्यसरी हुन्छ। किनकि सबै लोड तपाईँको एभ्रिथिङ यो रियर टायरमा हुन्छ नि त। सो ढिलो नगरिकन let's go to shop. र म चाहिँ आइसकेको छु यहाँ टेकुमा नमस्तेको। अब ऊ त्यही टायर हाल्नुपर्ने हो मेन मलाई त सिएसटीको, किनकि सबैले त्यही हालेर चलाएर छ, राम्रो फिडब्याक आएको कारणले गरेर मैले त्यो हाल्न आँटेको। अब let's see, अस्ति आउँदाखेरि चाहिँ फ्रन्टको थियो, रियरको थिएन। अब अहिले चाहिँ हेरौँ हुन्छ कि हुँदैन।
150 टायर अगाडि पछाडि दुइटै।
अगाडि पछाडि दुइटैको।
मिलेन भने त फिर्ता ल्याउँछु त, हामी चाहिँ कन्फर्म छैन।
दाइ के अस्ति कलै गर्नु भएन त?
म त तपाईँले भोलिपल्ट कहाँ बाहिर जाने भने गयो होला भनेर ठाने कि।
होइन, कलै गर्नु भएन।
के अरे मैले त सोचेँ तपाईँ बाहिर जानु भनेको थिएँ नि त, बाहिर जानुभयो होला अनि फोन नगरेँ क्या मैले खास।
बाहिर होइन, एक दिनको राइडमा शिवपुरी राइड जान गएर आएको क्या त्यो लास्टै चिप्लेर टायर, यो त टायर गइसकेको छ त।
ए म त जानुभयो होला भनेर ठाने कि। यसमा यतिमै चिप्लियो है यो।
यो त स्टकमै नयाँमै चिप्लिन्छ यो त।
मेरो पनि यही बाइक छ, मेरो यही बाइक हो।
कसको? तपाईँको नि बाइक हो? दाइले पनि ट्राम चलाउँदैन। कस्तो लाग्यो त बाइक?
मलाई त ठिकै छ, म धेरै चलाउनु पर्दैन मलाई चाहिँ होइन।
तपाईँको कुन कलर छ?
मेरो यही कलर म्याट।
सेम कलर हो।
मेरो त धेरै कुरा छैन, 1000-1500 कुरा।
ए मेरो त कति हजार पुगिसक्यो,
ए तपाईँको त कुरिहाल्नु।
मेरो 17,000 कुदिसक्यो।
अब केही प्रब्लम छ छैन नि?
अह अहिलेसम्म 17,000 भइसक्यो, अहिलेसम्म केही प्रब्लम आएको छ?
तपाईँ सर्भिसिङ गर्न सोरुमै जानुहुन्छ?
अँ तपाईँ?
अहिले त सोरुमै गइरहेको
अँ फेरि वारेन्टी दिँदैन क्या यताउति केही भयो भने। ल्याउनु भएको 110/80 को हो, 110/80।
दाइ यो
110 80।
अँ ल नयाँ रहेछ। ल यो फिफ्थ विकको 2025मा बनेको छ। यहाँ चाहिँ 150/70 17 69S रहेछ। ल 69S भनेको कति स्पिड हो म अहिले भनिदिन्छु। 69 भनेको 180 kmph, 180सम्म म कुदाउन सक्छु। ल 180सम्म कुदाउन सक्छु यो टायर, तर 180 जाँदैन हाम्रो, 150 160मै जान्छ। टायर बाँध्न त बाँधे, झर्दैन नि। अब सिधै जाने पिट सपमा। ल दाइ लागेको।
ओके भाइ ल।
ल ल पछाडि टायर छ यार, अब झर्छ कि भन्ने डर छ। सिधै पिट सपमा जाने।
बिस्तारै बिस्तारै चलाउँदै पिटसपमा जाने अनि टायर फिट गर्ने, अनि त्यसपछि म भन्छु हजुरलाई चलाएर कस्तो फिल हुने रहेछ भनेर। तुलसी कोमलसी, स्लोली स्लोली। अनि नर्मल हावा भर्दिनँ यसमा म। कस्तो गरी चलाएको यसमा नर्मल हावा हाल्दिनँ, यसमा नाइट्रोजन हावा हाल्ने हो। त्यसले के हुन्छ भने नर्मल हावाभन्दा हल्का वेट हुन्छ, अनि त्यसले गर्दा सस्पेन्सन पनि धेरै काम गर्छ। अनि यो चाहिँ मलाई सुरुमा युमिङ दाईले सजेस्ट गर्नुभएको थियो, अनि आज सञ्जीव दाईलाई मैले सोधेको थिएँ कहाँनिर हाल्नु यो पिटसप कालीमाटीमा टायर फिटिङ हुन्छ कि हुँदैन, किनकि सुकेधारामा भएन क्या त अस्ति युमिङ दाईले गर्नुभएको। अनि सञ्जीव दाईले पिटसप कालीमाटीमा चाहिँ हुन्छ त्यहाँ जाऊ भन्नुभयो, त्यही भएर त्यही पिटसपमा जाँदैछु। So let's go guys. यतातिर जानु कताबाट? सो यताबाट जान मिल्दैन, ट्राफिक रुल्स फलो गर्नुपर्छ। अब अगाडिबाट घुमेर आएर जाने। Okay, no problem, no problem, केही छैन। ट्राफिक नियम पालना गरो। अब यहीँनिर छ पिटसप, टायर हाल्नुपर्ने।
टाइम चाहिँ लाग्छ, फेर्न चाहिँ फेरिन्छ।
हजुर
टाइम चाहिँ लाग्छ एकछिन।
हुन्छ। अनि नाइट्रोजन हाल्दैन ल हावामा। यो तपाईँकोमा पाउँदैन रहेछ, सोधेको सबै। यो सिएसटीको
हालेर पठाएको नि त हामीले।
मैले कति सोधेँ त फोन गरेर,
छिटो मिलाएर राख्नु।
फोन गरेर सोधेको फेरि छैन भन्नुभयो त।
खै हामीले ल्याउनु चाहिँ ल्याएको छैन। के कुन तरिकाले हेड अफिसमा सोध्नु भयो?
मैले कतिचोटि फोन गरेँ मैले। यो पछाडिको 150/70 अनि अगाडिको 110 बस। अहिले चाहिँ मेरो बाइक यस्तो देखिरहेको छ ब्याकबाट, अनि फ्रन्टबाट पनि देखाउँछु। ए अहिले टायर लगाएपछि कस्तो देख्छ, I will update you. ए बाइकको नभए पनि कारको चाहिँ व्हिल ब्यालेन्सिङ यहाँ छ, तर बाइकको चाहिँ छैन, त्यही दुःख लाग्छ क्या सुनेर। यहाँ चाहिँ कारको गर्छ तर बाइकको चाहिँ गरिँदैन। बाइकको त कुनै नेपालभरि कहीँ पनि छैन। यसरी स्क्रिनमा देखाउँछ तपाईँको व्हिल एलाइनमेन्ट भएको छ कि छैन भनेर। ल यहाँ अघिदेखि लाइन गएको कारणले गरेर कामै भएको छैन। अब बल्ल लाइन आयो, अब लाइन आएपछि काम हुन्छ। थाहा छ नेपालमा अहिले कतिखेर लाइन जान्छ कतिखेर लाइन आउँछ थाहा नै हुँदैन। अनि मेरो बाइक लाइनमै छ, अब लाइन भर्खर आएको छ, अब बिस्तारै बिस्तारै मेरो नि काम हुन्छ। यहाँ टन्नै लाइन पनि लागिरहेछ। ल यहाँ चाहिँ अब बाइकको टायर खोलिँदैछ, अनि त्यसपछि चेन्ज हुन्छ, पुरानो टायर नयाँ टायर। यसरी टायर भनेको जहिले पनि मेसिनले खोल्नुपर्छ, हातले खोल्यो भने तपाईँको रिममा स्क्र्याच हुने चान्सेस धेरै हुन्छ। टायर खोल्यो अब मेरो यो लिक्विडले पुरै फोहोर रहेछ टायर। मेरो बाइकको हालत पछाडिबाट वाङ्गै छ। अब त्यहाँनिर टायर चेन्ज गर्दैछ, जाउँ। नाइट्रोजन हावा हाल्दै हो, किनकि हावाभन्दा धेरै हल्का पनि हुन्छ यो नाइट्रोजन, अनि सस्पेन्सन पनि बेटर काम गर्छ नाइट्रोजनले गर्दा। ल पछाडिको टायर इन्स्टल भयो, लुक्स दामी आइरहेछ। ल अब अगाडिको चक्का पनि निस्क्यो।
यी मेरो फ्रन्ट टायर, फ्रन्ट टायरको कन्डिसन राम्रो नै छ, सबै अहिलेसम्म प्याटर्नहरू केही पनि भएको छैन, अझै ग्याप नै छ। यसलाई चाहिँ मैसँग लिएर जानु पर्ला जस्तै छ फ्रन्ट टायरलाई चाहिँ। रियर टायरकै लिक्विड हालेरै पुरै लिक्विड नै लिक्विड, यसको त पुरै गइसकेको छ है। यहाँ छ नयाँ टायर, हावा खाइरहेको छु, अब तल पनि लगाइदिन्छु म। कस्तो अजीब देखिने क्या यो बाइक, बिना चक्काको बाइक। अब फ्रन्ट टायरको पालो। यो नाइट्रोजनको हावा हालेपछि अरू नर्मल हावा हाल्नु पर्छ कि पर्दैन?
हजुर, अब टाइम टु टाइम थप्नु चाहिँ पर्छ।
नाइट्रोजन नै
सकेसम्म नाइट्रोजन नै थपेको राम्रो। के गरी नर्मल हावा थप्यो भने चाहिँ त्यो नाइट्रोजन चाहिँ प्युरिटी घट्छ क्या, त्यो नाइट्रोजन।
प्योरिटी घट्छ।
त्यो भएपछि जुन त्यो नाइट्रोजनको पर्फर्मेन्स आउने हुन्छ नि, त्यो चाहिँ आउँदैन क्या। जुन हामीले त्यो लाइटनेस होइन, त्यो जुन त्यो स्मुथनेसको लागि हाल्छ नि नाइट्रोजन, त्यो चाहिँ आउँदैन।
ए मैले चाहिँ फर्स्ट टाइम हालेको नाइट्रोजन, मलाई नि रिकमेन्ड गरेर हो क्या, अरूले रिकमेन्ड गरेर हाल्न थालेको नाइट्रोजन।
हजुर,
होइन चाहिँ कम भयो भने नाइट्रोजन नै हाल्ने होइन?
सकेसम्म कस्तो भन्दाखेरि नर्मल हावा हाल्दा नि प्रब्लम चाहिँ केही पनि दिँदैन तपाईँलाई, जुन त्यो नाइट्रोजनको पर्फर्मेन्स चाहिँ आउँदैन त्यस्तो मात्र।
ए ल भयो अब सबै नयाँ टायर पछाडि, नयाँ टायर अगाडि। अब चलाएर हेर्नुपर्छ कस्तो फिल हुन्छ भनेर। ल लागेको, ल हुन्छ, ल ल ल।
राम्रो जानु।
यो मेरो फ्रन्ट टायर चाहिँ मैले हालेँ किनकि नयाँ छ, कसैलाई दिनुहुन्छ if someone needed it, यहाँ छोड्नुभन्दा राम्रो। अब फर्स्ट अफ अल त टायर त नयाँ नयाँ भयो। अब फर्स्ट अफ अल त हेरौँ सिट हाइट कतिको घटेको छ भने, प्लास्टिक लगाइदिएको छ ताकि फोहोर नलागोस् भनेर। सबभन्दा सुरुमा त सिट हाइट कति घटेको छ त्यो हेर, त्यति खासै त फरक छैन। सिट हाइटकै अहिले पनि टिपटप नै भइरहेछ। अब राइड कस्तो हुन्छ हेरौँ है त। ल हर हर महादेव। ल सुरुमै अफ, कस्तो अर्कै अर्कै फिलिङ आइरहेछ। ए तर कस्तो हल्का फिलिङ भयो क्या। ल +2। ल कस्तो हल्का फिलिङ भएको। ल अरे रे अरे रे, नाइट्रोजनको कमाल हो कि टायरको कमाल हो? अल्ट्रा वाइड भयो। अब let's go guys. मैले कता यता व्हिल ब्यालेन्सिङको यता कता छ सुनेको थिएँ, अब एक्ज्याक्टली थाहा भएन, कुनै अरू दिन आउनुपर्छ खोज तलास गर्नलाई। सो ओके ओके, अहिलेसम्म त कस्तो हल्का फिल भइरहेछ। त्यो नाइट्रोजनले पनि होला यार, मलाई भनिराख्नु भएको थियो कि नाइट्रोजन हालेपछि टायर लास्टै लाइट फिल हुन्छ कम्पेयर टु त्यो नर्मल हावा होइन। एकचोटि अफ रोड जानु पर्यो यार यो टायर लिएर। फाइनली अब कुरा गरौँ कस्ट कति लाग्यो। अब मेरो टायरको कस्ट मलाई 16,000 पर्यो, अनि फिटिङ नाइट्रोजन अनि त्यो टायर भल्भ चेन्ज गर्दा यताउति गर्दा 1200 रुपियाँ लाग्यो भने चाहिँ टोटल मेरो 16,000 प्लस 1200 यानि 17,200मा सबै कुरा कम्प्लिट भयो, यानि 17,200मा। उफ ओ, तर त्यो लाइन गएर अलि टाइम धेरै लाग्यो क्या, लाइन थिएन, अब बिना लाइनको त कामै हुँदैन, त्यही भएर। ल अब भिडियोलाई धेरै लामो नगरिकन यहीँ टुङ्ग्या। I hope you guys like this video. अब तपाईँले यो भिडियो हेरेर टायरको बारेमा पनि थाहा पाउनुभयो होला, कसरी हेर्ने नयाँ टायर हो कि पुरानो टायर हो, अनि कति पर्ने रहेछ यताउति सबै I think यो भिडियोबाट क्लियर भयो तपाईँलाई। So don't forget to like, share, subscribe and ride safe, stay safe, travel more, explore more and tata. ल यो टायर चाहिँ मैले 16,856 किलोमिटरमा चेन्ज गरेको छु। सो let's see, हेरौँ है त कति हजार किलोमिटरसम्म चल्छ भनेर, किनकि स्टक टायर 16,850 किलोमिटर चल्यो। अब यो नयाँ टायर हेरौँ कति हजार किलोमिटर चल्ने रहेछ।